Hi Samragi, hello.
काम त गर्नु पर्यो होइन, राम्री देख्छ होइन, तर अनकम्फर्टेबल हुन्छ। It's because हिँड्दाखेरि स्पेसली हिल्स लाउँदाखेरि यसो अलिकति म्यानेज गर्दै अनि कसैले टेकिरहेको हुन्छ यो पल्लु अनि you know so.
साम्राज्ञीलाई।
हाई, म त अनकम्फर्टेबल थिइनँ, ऊ अनकम्फर्टेबल थियो। सो या यो स्क्रिनमा पनि तिमी अनकम्फर्टेबल देखेको राम्रो लाग्छ कि राम्रो देखेको राम्रो लाग्छ? सो त्यो कुरा चाहिँ या।
अरू।
दोस्रो प्रश्न, I mean गीत चाहिँ एकदम फ्यान्सी छ, I mean promising गर्नुभएको छ, प्रमिसिङ देखिन्छ होइन। कता कता फिल्ममा तपाईँको character define one door girl next door जस्तो लाग्यो मलाई। थोरै तपाईँको क्यारेक्टर डिफाइन गर्नुहोस्, तपाईँले कसरी पोइट्री गर्नुभएको छ। अनि अशोक सरलाई चाहिँ सुनिएअनुसार चाहिँ भदौ, I mean असोज 10मा छमाया छपक्कैसँग क्लास हुँदैछ अरे भन्ने सुनिन्छ, थोरै यसको रसाकसी टाउको भन्नुपर्दाखेरि।
कहाँबाट हुन्छ? जस्तै यो नेपोटिजम डाइनेस्टीको जुन कुरा गर्नुभयो तपाईँले, म चाहिँ आफूले के ठान्छु भने एउटा यो पोजिसनमा आउनुलाई आफूलाई एकदमै प्रिभिलेज ठान्छु र लकी छु भन्न ठान्छु यहाँ आउनलाई। तर अब यहाँबाट जब फिल्म रिलिज हुन्छ त्यसपछि चाहिँ त्यो मेरो बुवाको फिल्म अथवा मेरो फिल्म भन्दा पनि त्यो अडियन्सको फिल्म भएर जान्छ। अनि त्यसपछि उहाँहरूले डिसाइड गर्नुहुन्छ कि कतिको रुचाइन्छ कि रुचाइन्न भनेर होइन। किनकि त्यो एउटा प्लेटफर्म र त्यो अपर्च्युनिटी भनेको एकचोटि सबैले होइन, जस मैले पाएको छु होइन। तर अब त्यसलाई मैले कसरी युटिलाइज गर्न सक्छु या सक्दिनँ भन्ने कुरा चाहिँ मेरो पर्फर्मेन्स, मेरो फिल्मले नै डिफाइन गर्छ जस्तो लाग्छ। तर हो, यो अपर्च्युनिटी पाउनमा चाहिँ म आफूले आफूलाई एकदमै लकी र ग्रेसियस ठान्छु।
हजुर, मलाई के भन्नुभएको थियो तपाईँले?
गर्ल नेक्स्ट डोर जस्तो देखियो, त्यो स्टेरियोटाइपलाई ब्रेक गर्ने केही
ए होइन होइन दा, त्यस्तो होइन। यो वर्ष चाहिँ I feel really lucky कि हाम्रो इन्डस्ट्री ग्रो भइरहेछ। स्क्रिप्ट वाइज पनि एकदमै मेच्योरिटी र भर्सटालिटी छ।
Hello hello check.
So you see next time, last year पनि जतिजनाले पनि होइन, धेरैजनाले सोध्नुहुन्थ्यो किन तपाईँले एउटै खाले मुभी गरिराख्नु भएको छ भनेर। स्क्रिप्ट एउटै आउँथ्यो, सबै एउटै स्टोरी हुन्थ्यो, ब्याकग्राउन्डदेखि लिएर केटी केटा त्यो एउटै थियो कि त्यसमा केही राम्रो स्ट्रङ कन्टेन्ट थिएन। सो अब त्यसबाट काम त गर्नु पर्यो होइन। सो त्यसले गर्दा सबैभन्दा राम्रो त्यो सबैबाट सबैभन्दा राम्रो दुई तिनवटा छानेर गर्थेँ। तर यो वर्ष चाहिँ I feel so lucky कि एकदमै राम्रो राम्रो स्क्रिप्ट आएको थियो। मारुनी पनि I was so glad that I got to sign that movie. अनि अगेन यो मुभी पनि अशोक दाइले सुनाउने बित्तिकै एकदमै राम्रो लाग्यो, किनकि मलाई पनि अलि डिफ्रेन्ट रोल, अलि strong role, specially woman empowerment. This movie is about woman empowerment. यो त सङ मात्र हो, ट्रेलर आउनै बाँकी छ होइन। ट्रेलर देखेपछि फर स्योर तपाईँले बुझ्नुहुन्छ। Thank you.
Hi Samragi, hello. मेरो चाहिँ साम्राज्ञीलाई छ क्वेसन।
हाई,
हेलो हेलो। मैले चाहिँ खासमा अब अघि नै जस्तो साम्राज्ञीले भन्नुभयो अलिकति अझै सुन्यो सुन्यो सुन्यो।
अलिक ठुलो स्वरले बोल्नु। अब
मैले चाहिँ साम्राज्ञीको जुन यो दुईटा फिल्ममा देखेको चेन्जेस छ त्यसलाई लिएर अलिकति मलाई पनि उत्सुकता जाग्यो कि जस्तो तपाईँ सुरुका फिल्महरूमा एक दुईवटा फिल्ममा अलिकति ह्याङ्की प्याङ्की अनि अलि टम्बै टाइपको देख्नुहुन्थ्यो होइन, जस्तो यो विशेष गरी मारुनीमा र यो रातो टिका निधारमाको गीतमा चाहिँ तपाईँलाई अलिकति मच्योर्ड विशेष गरी साडीमा देखिनु भएको छ। तपाईँ आफैलाई यो खालको क्यारेक्टर गर्दा र यो खालको स्टाइलमा प्रस्तुत हुँदा तपाईँलाई कतिको कम्फर्ट भयो र केमा चाहिँ तपाईँलाई अलिकति गाह्रो लाग्यो?
दुइटै गाह्रो लागेको थियो मलाई, हाम्रो यो रातो टिकाको रोल पनि मारुनीको रोल पनि, because गाह्रो लागेर नै मलाई झन् गर्नु मलाई जे कुरा त्यो गाह्रो लाग्छ नि त्यही कुरा झन् गर्ने त्यो उत्सुकता आउँदो रहेछ। किनकि धेरैजनाले मलाई अब एउटै खाले भयो, एउटै खाले भयो भनेर कतिजनाले मलाई भन्नुभएको छ, इभन मेरो फ्यान्सहरू पनि होइन, उहाँहरूले मलाई मेसेज गरेर द यो त फेरि same love story and all that. अब तर योपालि चाहिँ स्टोरीको कन्टेन्ट एकदमै गाह्रो नै थियो, राम्रो छ तर गाह्रो थियो। स्पेसली अब यो चाहिँ अब या डायलग्स एकदमै गाह्रो थियो डायलग्स। अनि मारुनीमा चाहिँ के थियो भने एकदमै बोल्ड हुनु थियो। सो यत्तिकै पनि मलाई एक्टर जति पनि मान्छेहरूले हुन धेरै जस्तो दर्शकहरूले बोल्ड देखिन्छ भन्थ्यो, तर त्यसमा चाहिँ बोल्ड एक्ट गर्नै थियो। So in a way awkwardness थियो, तर thank God Ashok दाई र जति पनि मैले डिरेक्टर्सहरूसँग काम गर्न पाएको छु, उहाँले मलाई धेरै हेल्प गर्नुभएको छ र मेच्योरिटी लेभलमा पनि उहाँसँग काम गरेर नै मेरो अझै सिकिरहेको छु र अझै मेच्योर भएको छु for sure. Yeah, thank you.
Samragi, मैले साडीको जोडिरहेको थिएँ, तपाईँले आफैलाई चाहिँ त्यो जुन विशेष गरी नारीलाई चाहिँ साडीमा एकदम राम्रो देखिन्छ भन्छ, तपाईँ राम्रो पनि देखिरहनु भएको छ होइन?
हजुर।
तपाईँ आफैलाई चाहिँ कति कम्फर्ट फिल भइरहेछ अथवा फिल्ममा पनि कस्तो भएको थियो?
कम्फर्टेबल अफकोर्स, लाइक राम्रै देख्छ होइन, तर अनकम्फर्टेबल हुन्छ। It's because हिँड्दाखेरि स्पेसली हिल्स लाउँदाखेरि यसो अलिकति म्यानेज गर्दै अनि कसैले टेकिरहेको हुन्छ यो पल्लु अनि you know so त्यही हो।
मेरो पनि साम्राज्ञीलाई ल अर्को क्वेसन साम्राज्ञीलाई।
हाई।
ओके, फर्स्टमा त बधाई छ राम्रो गीतको लागि यहाँलाई। अनि तपाईँका जति पनि सिनेमाहरू आए, तपाईँ फरक फरक नायकसँग काम गरिरहनु भएको छ, कोही पनि दोहोरिनु भएको छैन।
हजुर।
ती अरू नायक र अङ्कितमा तपाईँले डिफ्रेन्सेस के प्राप्त गर्नुभयो? र फिल्ममा गीतमा जसरी हामीले रोमान्टिक सिनहरू देखिरहेछौँ, अङ्कितसँग रोमान्टिक सिनहरू क्रिएट गर्नको लागि कतिको कम्फर्टेबल अनकम्फर्टेबल हुनुभयो?
म त अनकम्फर्टेबल थिइनँ, ऊ अनकम्फर्टेबल थियो। अब मलाई त अब के यो मुभी गरेको, this is not my first movie of course, उसको फर्स्ट मुभी थियो, सो उसलाई एकदमै अनकम्फर्टेबल फिल भइरहेको थियो। सो टाइम टाइममा I had to remind him like it's just a movie होइन, एन्ड अफ the day स्क्रिनमा के देखिन्छ त्यो याद गर। सो या यो स्क्रिनमा पनि तिमी अनकम्फर्टेबल देखेको राम्रो लाग्छ कि राम्रो देखेको राम्रो लाग्छ, सो त्यो कुरा चाहिँ या।
अरू नायकभन्दा के फरक पाउनुभयो अङ्कितलाई?
अरू नायकमा I think he was बच्चैदेखि नै उसले मुभीको ज्ञानहरू पाइरहेको भएर होइन, उसलाई मुभीको बारेमा धेरै कुरा थाहा थियो, थिएटर एक्टिङको बारेमा, तर कति कस्तो इनोसेन्ट लाग्यो कि ऊ, very like he is very shy अनि I don't know like राम्रो लाग्यो उसको नेचरै एकदमै त्यो मान्छेहरूलाई भावुक बनाउने नेचर छ, सो राम्रो लाग्यो।
जस्तो साम्राज्ञीजीले चाहिँ धेरै इन्टरभ्यूमा चाहिँ मलाई नयाँ नायकहरूलाई सिकाउन मजा लाग्छ भन्नुभएको थियो होइन, तपाईँले के के सिक्नुभयो साम्राज्ञीबाट अलिक भनिदिनु।
साम्राज्ञीबाट त अब धेरै, अब जस्तो ऊ एकदमै डाउन टु अर्थ, एकदमै ओपन छ क्या। जस्तो उसको जुन इमेज पोर्ट्रे गरिन्छ नि बाहिर, उसलाई भेट्दाखेरि त्यो पटक्कै पाइन्न होइन। सो ऊबाट चाहिँ के सिक्न सकिन्छ भने कसरी like how to confidently carry yourself हुन्छ नि, आफू कसरी बन्ने, लाइक बी your self, like अरू प्रिटेन्ड नगर्ने भन्ने कुरा चाहिँ ऊबाट सिकिन्छ। अब तपाईँले सुटिङमा उसले के सिकायो भन्दाखेरि सुटिङमा त अब कस्तो हुन्छ भने सबैले एकअर्कालाई बेटरै गरोस्, बेटरै होस् भन्ने हुन्छ कि, डिरेक्टरदेखि लिएर क्यामरा पर्सनदेखि लिएर एक्ट्रेस को एक्टर्सदेखि लिएर। सो हामीले एकदमै कोअपरेसनमा एकदमै टिमवर्कको हिसाबले एकदमै सपोर्ट गर्दै एकअर्कालाई यो फिल्ममा चाहिँ काम गरेको छ।
ओके, साम्राज्ञीलाई मेरो लास्ट क्वेसन है, लास्ट साम्राज्ञी, जस्तो साम्राज्ञी विशेष गरी सोसियल नेटवर्कमा एकदम एक्टिभ हुनुहुन्छ अनि मिडियाले पनि तपाईँलाई एकदम फलो गर्छ होइन?
या अलिक ठुलो स्वरले।
ओके, सुनिरहनु भएको छ?
अँ
र साम्राज्ञीको चाहिँ हरेक कुराहरू चर्चा हुन्छ।
हजुर,
साम्राज्ञी चाहिँ चर्चाको लागि पोस्ट अथवा काम गर्नुहुन्छ कि तपाईँले गरेको कामको चर्चा हुन्छ जस्तो लाग्छ?
मेरो गरेको कामको चर्चा हुन्छ र अरूहरू तपाईँहरूको हातमा।
Thank you so much, thank you, thank you.
मैले आफन्त, मैले एकदम मलाई मान्ने होइन, सबैलाई बोलाएको छु मान्ने, सबैलाई बोलाएको छु भन्नुभयो, दिपक राज गिरीको टिमलाई बोलाउनु भएन, त्यो के नयाँ?
मलाई मान्ने होइन, मैले मान्ने। ए होइन, यस्तो हो, यो नर्मल्ली के हुन्छ भने अचेल फिल्मको यो गीत रिलिज यस्तो कार्यक्रमहरूमा आफ्नो नजिकको दुई चारजना र मिडिया मात्रै बोलाइन्छ। म पनि धेरै यस्तो कार्यक्रमहरूमा मलाई पनि बोलाएको छैन कसैले पनि, होइन। त्यस कारणले गर्दाखेरि दिपक राज गिरी मेरो भाइ हो, उसले पनि अर्को फिल्म गरिरहेछ, उसको त्यो फिल्म बेस्ट होस्, राम्रो होस्, मेरो त त्यो चाहिँ भित्र मनबाटै त्यो शुभकामना छ। तर अब अरू त्यस्ता धेरै अरू चाहिँ दिपकभन्दा सिनियर अथवा दिपकभन्दा जुनियर अरू पनि धेरै कलाकारहरू छन्, उहाँहरू पनि हुनुहुन्न।
मैले जोड्न खोजेको चाहिँ खासमा तपाईँ र छमाया छपक्कै एउटै लगभग दसैँमै आउने कुरा हो। अहिलेसम्म हामीलाई जति छ एउटै डेटमा धेरै हुन्छ भन्ने हामीले बुझेका छौँ होइन। त्यो हिसाबले पनि तपाईँहरू बिचमा मनमुटाव भएको कारणले हो कि भन्ने एउटा आशय हो। अनि अर्को कुरा, तपाईँहरूले रिलिज डेट चाहिँ तपाईँलाई बाघ निर्माता भनिन्छ इन्डस्ट्रीमा होइन, तपाईँ बलिउड फिल्मसँग डराएर आफ्नो रिलिज डेट तोक्न नसक्नु भएको हो वा छमाया छपक्कै छ
होइन, एउटा कुरा के हो भने चलचित्र दसैँमा आउँछ, दसैँभन्दा पछाडि यो चलचित्र जाँदैन, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। अब डराएको अथवा चाहिँ धेरै कन्फिडेन्स भएको त्यो के हो त्यो तपाईँहरू आफै बुझ्नुहोस्। चलचित्र दसैँमा रिलिज हुन्छ, त्यो कुरो पक्का हो।
दाइ मैले यहीँ जोड्न खोजेँ अलिकति। जस्तै गत वर्ष पनि तपाईँले दसैँमा भन्नुभएको थियो, अनि पछि फिल्म रिलिज पछाडि के भन्नुभएको थियो भने मिडियामा चाहिँ तपाईँले भनेको कुरा हामीलाई चाहिँ फसाइएछ, हामीले चाहिँ अन्तिममा सहकार्य त गऱ्यौँ, सहमति त गऱ्यौँ, तर हामीलाई फसाइएछ, एक हप्ता अगाडि पछाडि भएको कारणले म धेरै घाटा परेँ, अझ मेरो धेरै राम्रो हुने रहेछ भन्नुभएको थियो। यो पटक पनि अब दसैँ कहिलेदेखि माने त? अब दसैँ त 15-20 दिन हुन्छ।
यो तपाईँले एकदमै गलत कुरा गर्नुभयो।
होइन,
मैले आजसम्म कुनै पनि मिडियामा मलाई यो रिलिज डेटमा फसाइयो, यो गर्यो, म त्यस्तो फस्ने खालको मान्छे नै होइन। र अर्को कुरो के हो भने मैले तपाईँहरूलाई प्रमिस गरेको थिएँ म दसैँमा फिल्म रिलिज गर्छु भनेर, र मेरो फिल्म फुलपातीको दिन रिलिज भएको छ, जय भोले दसैँमै रिलिज भएको छ।
तपाईँ आफै दसैँ 15 दिन
यो पनि त्यही डेट हो दाइ।
अब दसैँ भनेको तपाईँको घटस्थापनाबाट स्टार्ट हुन्छ है, अब पूर्णियासम्म हुन्छ दसैँ। अब तपाईँ त्यसलाई त्यसरी नै बुझ्नुहोस्। अहिले
तपाईँले यति कुरा एउटा नडाउट गरी भनिदिनु, वारको कारणले गर्दा तपाईँले रिलिज डेट तोक्न नसक्नु भएको हो?
के को
वार वार वार।
हिन्दी फिल्मको कारणले,
वार भनेको कस्तो हो?
हिन्दी फिल्मको कारणले।
होइन, म एउटा कुरा चाहिँ मलाई के कन्फिडेन्स छ भने कुनै पनि फिल्मले कुनै पनि फिल्मसँग डराउनु पर्ने आवश्यकै छैन। त्यो फिल्म दर्शकले मन पराइसकेपछि त्यो फिल्मलाई त्यो वार अथवा चाहिँ कुनै पनि त्यस्ता फिल्महरूले केही बिगार्दैन। तर अब फिल्म यदि तपाईँको कमजोर छ भने चाहिँ त्यस्ता फिल्महरूसँग डराउनुपर्छ। अब मैले मेरो फिल्म एकदमै स्ट्रङ छ भनेर भन्न खोजेको होइन, किनभने चलचित्र भनेको मैले अघि पनि भनिसकेँ, हामीले चाहिँ आर्यघाटमा पुग्नुभन्दा अगाडिसम्म पनि हामीले सिकि नै राखेको हुन्छौँ। त्यस कारणले के छ भने यदि तपाईँले राम्रो नेपाली फिल्म बनाउनु भएको छ भने कुनै पनि विदेशी चलचित्रले त्यो फिल्मलाई केही पनि बिगार्दैन।
दाइ यति भनिरहँदाखेरि मैले जोड्न खोजेको कुरा, दाइले केही समय अगाडि एउटा स्ट्याटस लेख्नु भएको थियो, नेपाली चाडपर्वमा चाहिँ हिन्दी फिल्मलाई नचलाउने हो कि नेपाली मात्रै चलाउने हो कि भनेर दाइको स्ट्याटस आएको थियो। त्यो त साँचो होला। मैले भनेका कुरा तपाईँले भनेको कुरा हामीसँग रेकर्ड भएन त्यति बेलाका, तपाईँले यहाँ भने मैले भनेकै छैन भन्नुभयो।
हो,
यो चाहिँ स्ट्याटस अगाडिको
कुन चाहिँ अघि तपाईँले भनेको कुरा मैले भने होइन,
त्यो मैले तपाईँको न्युजै बनाएको थिएँ, तपाईँलाई सोधेँ त्यति बेला।
होइन, मैले एउटा अस्ति भर्खर पनि एउटा न्युज पढेको थिएँ, के अरे यसरी फिल्महरूको डेट सर्दैछ भन्ने एउटा न्युज थियो।
स्ट्याटसको बारेमा चाहिँ मैले
सुन्नुहोस् न, त्यो न्युजको अन्तिममा अशोक शर्माले पनि आफ्नो मिति सार्दैछ भनेको थियो। मैले न त्यो मिडियालाई मैले मिति सार्दैछु भने, न मैले मिति तोकेँ भने भनेकै छैन। त्यस्तो न्युजहरू थुप्रै आउँछ जुन चाहिँ भनेको हुँदैन तर आइरहेको हुन्छ है। त्यस कारण मैले तपाईँलाई अस्तिको मेरो स्ट्याटस चाहिँ के हो त्यो पनि बुझ्नु जरुरी छ है। फेरि मैले त्यसमा प्रष्ट अहिले शब्दै भनिदिन्छु। मैले के लेखेको छु भने सम्पूर्ण निर्माता, वितरक तथा प्रदर्शकहरू बसेर एउटा छलफल गरौँ कि हाम्रो ठुलो चाडबाडहरूमा जस्तै तिज भयो, नयाँ वर्ष भयो, दसैँ तिहारहरूमा चाहिँ नेपाली फिल्म मात्रै चलाउने हो कि भनेर मैले एउटा स्ट्याटस लेखेको हो। र त्यसमा मैले के भनेको छु भने छलफल गरौँ भनेको छु, छलफल। त्यो छलफलबाट त्यो कुराहरू निकालौँ, त्यसले आखिरीमा बेफाइदा त कसैलाई हुँदैन, किनभने त्योसँग संलग्न तिनवटा पक्ष हो, एउटा वितरक, प्रदर्शक र निर्माता। यदि नेपाली फिल्म चलाउँदै वितरक, प्रदर्शक, निर्मातालाई फाइदा हुन्छ भने चाडबाडमा त एक त के हुन्छ भने नेपालीहरू फेस्टिभ मुडमा हुन्छ र अलिकति आफ्नो चिजहरू हेरौँ भन्ने जस्तो फिल पनि देखिएको छौँ, किनभने हामीले नेपाली फिल्महरू त्यस्तो चाडबाडमा एकदमै राम्रो चलेको देखेका छौँ, तपाईँहरूलाई पनि थाहा छ। त्यस कारणले यदि नेपाली फिल्मले नै त्यो चाडबाडलाई पर्याप्त मात्रामा पुग्छ भने हामीले अरू फिल्म किन ल्याइराख्नु पर्यो र? तर त्यसको निम्ति हामी बसेर छलफल गरौँ, त्यसको के हुन्छ त निष्कर्ष भनेर मेरो स्ट्याटसको आशय त्यो हो।
अलिकति प्रश्न डाइभर्ट गरौँ कि थोरै एउटै चिजमा पनि। जस्तो कृतिजीको चाहिँ सोसल साइट्सहरू चेक गर्ने हो भने चाहिँ उहाँको चाहिँ अलिक मोडलिङमा इच्छा भएको होइन, ड्रेसिङ स्टाइलहरू पनि त्यस्तै। अङ्कितको त्यो थिएन होइन। अङ्कितलाई यसभन्दा अगाडि पनि के फिल्मबाट अफर आएको थियो, त्यति बेला साइन भएन, त्यो तपाईँले नै ल्याउनु पर्यो। छोराको
अनि एउटा फिल्म त अङ्कितले साइन नै गरेको थियो, तर ऊ युनिभर्सिटीबाट उसको एडमिसनको चाहिँ अप्रुभल आएपछि उसले त्यो छोड्नु पर्यो।
जस्तो अङ्कितको चाहना नहुँदा हुँदै चाहिँ तपाईँले हिरो बनाउन खोजेको या छोरीको चाहना हुँदा हुँदै चाहिँ छोरीलाई हिरोइन बनाउन नसकेको हो कि भन्ने कुरो पनि लाग्यो मलाई चाहिँ होइन। के भन्नुहुन्छ बुवा छोरी?
अब मेरो भनाइ चाहिँ के छ भने अब वास्तवमा छोरी चाहिँ आउनै नमान्ने अमेरिकाबाट है। मैले अब पहिला अङ्कितको वास्तवमा भन्यो भने उसले स्कुलमा प्लेहरू चाहिँ नाटकहरू एकदमै खेलेको थियो, एक्टिङ गरेको थियो, उसलाई इन्ट्रेस्ट थियो त्यति बेला। बिचमा ऊ जब चाहिँ कलेजहरू पढ्न थालेपछि उसलाई एक्टिङ भन्दा पनि मेकिङमा बढी इन्ट्रेस्ट उसले देखायो होइन। अनि त्यही भएर मैले जय भोलेमा पनि उसलाई एसिस्टेन्ट डिरेक्टरको रूपमा राखेको थिएँ। तर जय भोलेमा जब ऊ मतलब इन्डस्ट्रीसँग बढी क्लोज भयो त्यसपछि चाहिँ उसले अङ्कितले अलिकति एक्टिङमा इन्ट्रेस्ट देखायो। अनि त्यो एक्टिङ इन्ट्रेस्ट देखाइसकेपछि मैले ल ठिकै छ, अब छोरीलाई चाहिँ त्यति बेलासम्म पनि म फकाइ नै राखेको थिएँ, यो आउनु मानिराखेकै थिएन होइन। अनि मैले अङ्कितलाई प्रिपेयर गराउन थालेँ। अब पछि चाहिँ छोरी पनि अग्री भयो, आयो। अब डेफिनेटली अब छोरीलाई पनि एक्टिङ गर्न इन्ट्रेस्ट छ भन्ने कुरो मलाई थाहा छ। अब पहिला अब उसको चाहिँ जुन घर फर्किने क्रम लेट भएको कारणले अब भाइबाट स्टार्ट भयो, अब दिदीले पनि गर्छ।
यस्तो सिक्योरमा दाइ।
मेरो प्रश्न एउटा अङ्कितलाई, तपाईँले यो एन्सर दिने खोज्नु भयो भने दिनु, अनि म क्वेसन राख्छु।
मेरो क्वेसन चाहिँ
दिदीले माइक चलाउनु लाग्यो।
ए होइन, मैले चाहिँ के भन्न खोजेको थिएँ भने मैले जस्तै अघि पनि भने, म यो इन्डस्ट्रीमा एकदमै नयाँ छु होइन। सो मलाई पहिला सिक्नु नै छ, एटलिस्ट यो इन्डस्ट्री कस्तो छ मलाई हेर्नु छ पहिला, अनि त्यसपछि अब त्यही अनुसार गरिन्छ।
त्यही भएर उसले अहिले जस्तै अहिले यो रातो टिकामा पनि मलाई एसिस्ट गरेको छ।
मेरो क्वेसन क्विक क्वेसन सोध्न चाहन्छु म।
अब अहिले हाम्रो।